छ कि घरमा चाहिँ यो भएको।
भिखमार।
के ल्याउने?
मोमो ल्याउने, हिजो खाएको मुख मात्रै रक्स्यो।
मासु ल्याउने होइन भने?
मासु पनि ल्याउने।
अनि मोमो चाहिँ किन ल्याउने?
मासु ल्याउने।
अनि मोमो हिजो खाएको त्यत्रो?
मोमो त त्यही एक एक प्लेट भयो भने मुख मात्रै रक्स्यो मलाई त। आज अलिक खानु पऱ्यो, अलिक उपारेर खाने बानी, त्यो उपारेर नखाने भएपछि त्यस्तो हुँदो रहेछ क्या।
के जाम हो यहाँ त बच्चाहरू?
अँ।
के हो त्यो बच्चाहरू?
साइकल खेल्ने आएको।
पानी हाल्ने।
खाओस् कि हुँदैन।
मोमो नखानु पर्ने बुढी, एकदम घरिघरि कति खान्छ मोमो?
मोमो नखाए के खाने त लु भन्नु तपाईँ। ए के खाएको त्यो बाहेक त यो हो।
किन?
ऊ।
होइन। भित्रबाट के के पाइन्छ ल्याउने हो हामी। यता हो, यता हो। यता हो नि। त्यस्तो चिकन लाने बुढी अनि?
सुप बनाएर खानु हौ।
मोमो होइन?
मोमो पनि अँ।
अचार नखाने? हिजोको सुप त राम्रो त राम्रो थियो हिजो, तर अब सधैँ त्यस्तो हुँदैन फेरि है।
हिजो धेरै मसला थियो।
Thank you भाइ।
हुन्छ।
दुध दुई ठाउँ लाग्यो?
हजुर?
दुई ठाउँ लाग्यो?
त्यो दिदीलाई पनि लगिदिने।
हो? ए ल।
ल। म टिम झिकेर बसिहाल्नु।
छिटो मिठो।
छिटो मिठो भोक लागेको छ।
हो र?
झोला।
यी साथीहरू फेरि आज हामी यस्तो सुप बनाउनु पऱ्यो कि। हिजो मोमो खाएको होइन रेस्टुरेन्टमा, मलाई लागेन क्या यस्तो बाकुलो है यहाँ पिरो पिरो। त्यही भएर घरमा सुप चाहिँ आफै बनाउने। फेरि जसरी पनि मोमो चाहिँ फेरि अर्काकै हो कि चिकन मोमो होइन, तर यस्तो खालको आज चाहिँ यहीँ दुईजना मात्रै कहाँ अब मोमो बनाएपछि होइन घरमा कस्तो अल्छी हुन्छ है। त्यही भएर आज चाहिँ यस्तो बनाउने निर्णय गरेँ हामीले बुढाबुढीले। बुढी आऊ है, तयार खानाको फेरि मलाई त झ्याउ लाग्छ नि एक्लै झन्। यहाँ सुप बनाउने होइन सौँ ल, मसला ससला धेरै नहाल्ने है, चट्टसँगै केटाकेटी बुढा हरियो धनियाँ हालेर। यो जारो जारो पनि छ, आज त घाम लाग्यो पनि खै चैत वैशाखमा पनि जारो मात्रै हुन्छ के भएको यस्तो। त्यो मासु चाहिँ यसो छाला साला निकालेर होइन यो बोसो फालेपछि चाहिँ सुप खानु चाहिँ पैदा हुँदो रहेछ क्या यसरी। यसलाई चाहिँ अलिकति ठुल्ठुलो भन्दा यस्तो चिरो पऱ्यो है बुढी, यस्तो हल्का यस्तो गर्नु पऱ्यो होइन, यो पाक्नु पनि छिटो हुन्छ अनि खानु पनि सजिलो हुन्छ, मसला पनि चट्ट पस्छ। र सबभन्दा चाहिँ हड्डी चाहिँ निकाल्नु हुँदैन, हड्डी चाहिँ सुपमा हाल्यो भने सबै केरा केरा हुन्छ है, त्यही भएर यसलाई हड्डी चाहिँ केरा केरा पार्नु हुँदैन, यस्तो गर्नुपर्छ। यस्तो गरेपछि सबै मसला भित्र जान्छ कि डेन्जर हुन्छ होला। यति गरेपछि चट्टसँगले भयो। प्याज र लसुन चाहिँ आज एकदम यस्तो फ्रेस हालिदिने कि हाम्रो छिमेकी दिदीले खानु न भनेर यसरी उहाँहरू बारीबाट उखालेर दिएको, यस्तो दामी छ आज प्याज हो यो चाहिँ। यसलाई नै झैँ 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 भुटिदिने, लसुनलाई पनि। यो दुइटा भयो भने चाहिँ कडा हुन्छ जस्तो छ है। र यसलाई चाहिँ पछि हाल्ने र यसलाई चाहिँ काटेर भुट्नु पर्ला मजाले। एक पठाएर राम्रो हुन्छ है।
तिनीहरूलाई थोरै लाग्यो के गर्नु?
जिरा चाहिँ एकदम नलाउने, धेरै थोरै लाउने। आम्मा, कर्रा।
है? अँ, हो त्यति।
चाहिन्छ है?
चाहिन्छ।
केलाउनु के लाग्छ नि सबै?
अझै केलाउनु न, हेरौँ न।
त्यो अरू मसलाहरू चाहिँ
धेरै मसला लगाएर पनि नमिठो नहुँदैछ। हिजो त्यहाँ घरकै छेउमा रेस्टुरेन्ट छ र खाएको जानु के अरे खानु गएको, मसलै मसला बढी बाबा। त्यस्तो आफ्नै घरमा बनाएको जस्तो मिठो त नहुने। त्यही भएर जाउँ न है छेउको रेस्टुरेन्ट चाकु मोमो चाउमिन त, चाउमिन चाहिँ मिठो रहेछ।
मिठो त मिठो त मिठो मोमो।
चाउमिन त एकदम राम्रो थियो। चाउमिन पनि मिठो हो, मोमो चाहिँ त्यो सुप भनेर सुप बनाउनु भन्दा त लिए दोकानमा चाहिँ कसेर मसला हालेर यसरी बनाएको चाहिँ साह्रै मिठो हुन्छ क्या, कस्तो मिठो हुन्छ।
सुपको त्यो मसला पनि छोड्छ नि भित्रभित्र।
यसरी चाहिँ मस्तै राम्रो हुन्छ,
तर यो प्याज पनि हरियो एकदम, यो साँच्चीकै अर्ग्यानिक के हेर न बास्नाको है, बजारमा किनेको भन्दा त
राम्रो हुन्छ।
आफ्नै बारीमा टिपेको त होइन, तर आफ्नै बारीमा टिपे जस्तै भनौँ न, छिमेकीले हाम्रै आँखाको अगाडि टिपेको नि त। आँखा पिरै आउने यार कडा। दिएन भयो बाहिर।
ल ए यहाँ फुटिछ नि।
त्यो डोरो चाहिँ किन फुटेको हौ? किनेको तार पनि काम लाग्ने है, किनेकोले अस्ति ल्याएको थिएँ, राखेको थिएन हामीले।
अँ लागेन पानी खाइरहने अब के गर्नु, बर्बाद हुन्छ त।
सब फ्यालेको थियो।
अनि के गर्नु ल है अब
त्यो मोबाइल पसल्नु होला माथि।
अहिले जानुपर्छ
यो चाहिँ सबै हाल्ने हो। यस्तो छ गाइस लागि। वा घरको मोमो चाहिँ होइन, फ्रोजन बनाएको, तर पनि के हो भने यस्तो छ कि घरमा चाहिँ यसरी खाने हो सँगले। अनि स्पेसल यहाँ छ नि त फेरि यो भएपछि त नि सट्ट यसरी, त्यो सट्ट यसरी। वा ल ल है।
त्यही भएर यस मासुहरू पनि यस्तो सुप निकालेर खाँदा मिठो के, त्यही भएर यसरी
यस्तो हो नि त सुप त खानुपर्ने त। अस्ति त बाक्लो भएर सुप त होटलमा त।
मसला दियो।
फेरि यो चिकन चाहिँ हामी यसरी आफै यसरी बनायो भने चाहिँ
कस्तो मिठो।
चिकन चाहिँ छाला छाला फाल्नुपर्छ यसरी होइन। अनि घरमा यसरी हामी चिल्लो धेरै हुँदैन।